नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले 13 सूत्रीय मागबारे 10 दिनभित्र छलफल नभए परिवर्तनकारी आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। आजदेखि सुरु भएको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको र त्यसका लागि सर्वपक्षीय सरकार जरुरी रहेको बताउनु भएको हो। समाजवादी संघीयता आजको नेपालको ढाँचा हुनुपर्ने बताउनुभयो। अग्राधिकार सहितको संघीय संरचना बन्नुपर्ने, नेपालका सबै राज्यका अंगमा सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना हुनुपर्ने बताउँदै महासचिव चन्दले अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिए आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्ने गरी राज्यलाई निकास दिने गरी पहल गर्ने बताउनुभयो। राजनीतिक शक्तिहरूको सहमतिबाट उपयुक्त निकास निकाल्न जरुरी रहेको उहाँको भनाइ छ। महासचिव चन्दले नेपाली राजनीतिक र कम्युनिस्ट आन्दोलन भू राजनीतिको चपेटामा परेको बताउनुभयो।